यसमा मैले सुरु वर्ष चाहिँ 2 लाख लगानी गरेँ। धान भनेको विघ्न फलाउन सकियो भने हामीले 60-80 मुरी 100 मुरी भित्र होइन, 2000ले बेच्दा 1.5-2 लाखको हुन्छ।
हजुर
यो कम्तीमा पनि 10-12 लाख हुन्छ हामीले कृषकले। लु यो सखर हामीले सर यो प्याक गर्दाखेरि चाहिँ नफुट्ने पनि एउटा, अर्को ओस चिसोबाट पनि बच्ने, अब त्यो हुनाले गर्दा हामी राम्ररी यसरी प्याकिङ गरेर नै सुरक्षितसँग पठाउँछौँ।
हजुर हजुर। म आज तपाईँहरूलाई सङ्खुवासभामा लिएर आएको छु।
हजुर
म चाहिँ यो एकदम अर्ग्यानिक सखर, तातो तातो सखर चाख्दैछु होइन।
हजुर
यसलाई होइन पुग्छ यति भए धेर हुन्छ।
हो, अलिकति खाउँ होला।
होइन धेर हुन्छ हौ।
हो सक्नुहुन्छ यति।
आथा यो चाहिँ तातो एकदम बानको सखर है।
यो पाकेर चाहिँ
म जिब्रोले व्यवस्था गर्ने भए यसरी होइन, मलाई जसरी सजिलो हुन्छ त्यसरी खाएँ, मिठो छ सखर होइन।
होइन
अब के छ भने नि, तपाईँहरूलाई मैले चाहिँ सखरको भिडियो किन पनि बनाएको भने, किन पनि देखाउन खोजेको भने सखर कसरी बन्छ भन्ने कुराहरू चाहिँ प्रक्रियागत रूपमै उखु खेतीदेखि लिएर होइन सखर उत्पादन, सखर तयारीसम्मका कुराहरू पनि सबै देखाउँ भनेर मैले चाहिँ तपाईँहरूलाई देखाएको है। यो चाहिँ कस्तो छ भने अब देख्नु भने म हात चाटी चाटी खाँदैछु, कति मिठो छ भन्ने कुरा त मैले भन्नै पर्दैन।
बोटुका पुगेन।
सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार, स्वागत।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम विनोद कुमार पोखरेल हो।
हजुर।
सङ्खुवासभा जिल्ला, 5 खपन नगरपालिका, वार्ड नम्बर 5 पर्छ मेरो घर।
ए अहिले तपाईँ कृषक,
कृषक म
तपाईँसँग अहिले के के छ?
अहिले मसँग अब गाई भैँसी बोका पाठा अनि कृषि व्यवसाय भनौँ।
हजुर।
अहिले मेन प्रमुख त उखु बाली नै हो हामीसँग। कुयेर पनि भन्छ भन्न चाहिँ, तर अब अहिले चाहिँ उखु नै प्रचलित छ।
हजुर
अलि अगाडि अगाडि बुढौली भाषामा कुयेर पेल्ने मिठाई बनाउने भन्ने चलन पनि थियो।
हजुर,
अहिले चाहिँ अब उखु पेल्ने हो, सखर बनाउने नै भन्छौँ हामी, त्यसरी नै भनिन्छ।
त्यही छ। कति क्षेत्रफलमा छ तपाईँसँग?
मेरो 50-55 रोपनीमा हो, मेरो आफ्नै निजी लगानी हो।
कति वर्ष अगाडिदेखि चाहिँ गर्दै हुनुहुन्छ?
हामीले त यो अगाडिदेखि नै हो, बाउबाजेको पुर्खैदेखि नै हो यो उखु खेती चाहिँ सर।
हजुर।
अब अहिले व्यवसायिक ढङ्गले गरेको चाहिँ हामीले थोर थोरै भयो, 2-4 वर्ष मात्रै।
ए हजुर,
तर गर्दै ल्याएको चाहिँ हामीले थाहा पाउँदादेखि नै अब 34-35 सालतिरको जन्म हो। हामी बुवाहरूले पनि गरिल्याउनु भएको थियो पहिलेबाट।
पहिलेबाटै। ए अहिले तपाईँसँग 50-55 रोपनी जति छ।
त्यतिमा चाहिँ मेरो उखुबारी छ।
ए अनि यो उखुहरूको जात पनि हुन्छ?
उखुको जात हुन्छ सर, भैँसी लोकल हो सर यो।
भैँसी, यो कुन भैँसी पाल्नुभयो? लोकल। कति दुध दिँदैछ अहिले?
यसले दिन्छ 6-7 कुरा दुध दिन्छ सर।
भर्खर ब्यायो?
भर्खर बिहा 1 महिना भयो।
एक महिना भयो।
हजुर।
50-55 रोपनी है।
यसमा अलिअलि रुद्राक्ष पनि छ थोरैमा।
हजुर, यो तल देखिएको सबै तपाईँको बगान?
सबै हो यो मेरो तलबाट देखिएको यो बाँस, यो काभ्रा घाँसबाट छिनेको चट्टै यताबाट आएर यो माथिसम्मै पुग्छ।
हजुर।
यता यता अलि परतिर हामी जान्छौँ।
ए माथिसम्मै पुग्छ। हजुर। तपाईँ उखु खेती कतिको चुनौती छ?
उखु खेतीमा गाह्रो त गाह्रै छ सर। अब किन मान्छे अलिकति कम पाउने अवस्था छ पहिलेको अवस्थामा।
हजुर।
अब युवा शक्ति बाहिर भएको कारणले गर्दाखेरि मान्छे पाउन अलिक गाह्रो, अनि यो अलिक काम गर्नलाई यसमा जटिलै छ।
हजुर हजुर।
यो पकाउन ठुटामुडा
एकदम गाह्रो छ है।
गाह्रो छ।
यो कुन जातको उखु हो यो?
यो खगडे भन्छ यहाँतिरको भाषाले चाहिँ, लोकल, एकदम लोकल।
खगडे लोकल, एकदम लोकल जात।
यसलाई खगडे यो साह्रो हुन्छ खानालाई होइन।
ए
यो सिँगारे भन्छ, ग्यामरा भन्छ होइन।
हजुर
यो उन्नत जातको चाहिँ अब टोक्न कमल हो।
हजुर।
अब यहाँको चाहिँ प्योर खगडे जात हो यो।
हजुर
यसलाई मिसिनबाट पेलेर हामी पकाएर सखर बनाउँछौँ।
हजुर। यो मेसिनबाट पेलेर।
मिसिनबाट पेलेर।
यो जस्तो तपाईँसँग यो तपाईँको खेती छ नि, यो अहिले तपाईँहरूले काटेर पेल्नु हुँदैछ होइन?
हजुर हजुर
त्यो अहिले पेल्ने कुराहरू, काट्ने कुराहरू सबै देखाउँला हामी।
हजुर हजुर।
यो चाहिँ रोप्न चाहिँ कहिले रोप्नु यसलाई?
यो रोप्ने सिजन भनेको अब यो फागुनबाट सुरु हुन्छ सर।
फागुनबाट सुरु हुन्छ है।
फागुनबाट हामीले जुन यो यहाँ मकै बाली पनि लाइन्छ हो, त्यसकै बेलामा अब बर्सातको सिजन भयो भनेपछि यसलाई आँख काटेर ड्याङ बनाएर राम्ररी रोप्ने, अनि बिरुवा हुर्काइदिएपछि आँख यो टुक्र्याउनु पर्छ।
हजुर। हजुर। यो आँख काट्ने भन्नुभयो होइन?
जुन यो एउटा एउटा उखुको आँख छ त्यसलाई त्यो बिचको भागमा काटेर आँखबाट दुईवटा टुसा हान्छ।
हजुर। हामी त्यहाँ हेरौँ, हामी कहाँबाट छिरौँ त्यहाँ?
हजुर, हामी यहीँबाटै ओर्लिन सक्छौँ।
यहीँबाट होला जाउँ न।
किनभने हामीलाई चाहिँ कस्तो भने प्र्याक्टिकल नै चाहिन्छ होइन, किन भन्दाखेरि
हजुर। यो हामीहरू अब बारीमा यहाँ अहिले काट्दै गरेको हो यहाँनिर।
हजुर। ए ए ए अहिले काट्दै हुनुहुन्छ।
यो यसलाई अब काटेर यसलाई चाहिँ लानु पर्यो मिसिनमा।
हजुर।
अनि मिसिनमा लगेर चाहिँ यसले पास्छ सर।
यो घोत्दैन यसको डाक्लाले?
अब यो अलिअलि पन्जा सन्जा लाएर अलिअलि सेप रहेर काम गर्नुपर्छ भरे सकेसम्म।
हजुर।
यसले अलिअलि हल्का पास्ने काम पनि गर्छ।
ए सबै सनक्कै काट्नुपर्ने छ नि त नि।
काट्दा यो सिनिके अब यो पछाडिको बिरुवा आउँछ। यो एक यो बिरुवा यी सुरु भइगयो।
ए यहीँबाट आउँछ अब बिरुवा? ए यही आगो फल्ने यही हो।
आगुमको बिरुवाहरू नै यिनै हो। अब यो अहिले देखा परेको
ए ए ए आमा पटेर घारी हुँदो रहेछ नि त।
टन्नै घारी नै हुन्छ नि सर, यो घारी।
त्यो अघि तपाईँ आँख काट्ने भन्नुहुन्थ्यो नि, त्यो भनेको कस्तो देखाउनुहोस् त।
आँख काट्ने भनेको चाहिँ अब यो हो। हामीले अब यो चाहिँ यो बिरुवा उम्रिने भाग हो, यति यतिमा गिडेर रोप्नुपर्ने हुन्छ।
हजुर। हजुर
यो प्रत्येक पिसलाई गिडेर अनि ठ्याक्क रोपेपछि यसबाट दुईवटा टुसा आउँछ, यतापट्टि एउटा आँख हुन्छ, यतापट्टि एउटा आँख हुन्छ।
हजुर। यसलाई ठाडो बनाएर रोप्नु कि तेर्सो?
तेर्सै रोपिन्छ, यस्तो भागमा गरिन्छ, यताको र यताको उम्रिने गरी यस्तो लेभलमा सुताउनुपर्छ यसलाई रोप्दाखेरि।
हजुर। ए ए अहिले तपाईँसँग करिब 55-60 रोपनी उखु छ।
म 55-60मा चाहिँ मेरो उखु खेती छ।
अनि कति वर्षको हुनुभयो?
म 45-46 वर्ष भएँ हौ सर।
45-46 वर्ष हुनुभयो। अनि अहिले त सबै विदेशतिर झोला र पासपोर्ट बोकेर कुद्या मात्रै देखिन्छ, तपाईँ फेरि बारीमा भेटिनु भयो नि त।
होइन, अब यो जग्गा जमिन बाँझो राखेर बाहिर कुदिरहन मलाई मन लागेन।
हजुर।
अनि यस्तो यस्तो जग्गालाई चाहिँ हामीले बाँझै छोडेर बाहिर गएर दुःख गर्नुभन्दा यसलाई पनि उत्पादनमा चाहिँ ढाल्नुपर्छ, यो बाँझै घारी छोड्न हुँदैन भन्ने मान्यताले मैले चाहिँ उखु व्यवसाय नै रोजेँ।
हजुर। तपाईँ ठ्याक्कै मजाले यो व्यवसायमा लाग्नुभएको कति वर्ष भयो भन्नुभयो?
यो भर्खर भर्खरै हो सर, 2-3 साल मात्रै भयो यो ठुलो व्यवसाय गरेको चाहिँ।
3 साल जति चाहिँ। हजुर।
हामीले सानो सानो हल्का, यसको मार्केट पनि अलिक कम थियो 2-4 साल अगाडि, त्यो भएकाले गर्दा हामी उत्पादन पनि कमै गर्थ्यौँ।
पहिले चाहिँ। हजुर।
मार्केट पनि आएको हिसाबले चाहिँ हामी अलिकति व्यवसाय पनि बढाउँदै लग्यौँ उत्साहित भएर।
उत्साहित हुनुभएको छ। ए यो जस्तो अब अहिले यहाँ काट्नु हुँदैछ होइन, यो काठ त तपाईँले फागुनमा रोप्ने भन्नुभयो है, रोपाइ?
हजुर हजुर। यो फागुनमा रोप्नलाई चाहिँ अहिले अब राख्नु पर्यो।
हजुर।
यो फागुनसम्म यो ठाडै बसिरहन्छ यो हरियै।
ए ए ए ए अहिले यो सबै राख्नै पर्छ ठाडै, बिउ राख्ने हो भने चाहिँ?
यो राख्नै पर्छ। बिउ राख्नु भनिन्छ, सिधा उखुलाई राख्यो।
हजुर।
अनि जब त्यो रोप्ने सिजन भएपछि मैले भने जस्तो गरेर काटेर लगेर गिड्ने, अनि गिडेर माटो फिट गर्ने, अनि मल माटो मिलाएर अनि रोप्ने।
हजुर। यसलाई
रोपेपछि त्यही वर्ष नै बिरुवा उम्रिएर यिनीहरूलाई भेट्न आइपुग्छ, त्यसले एकै साल उत्पादन दिन सक्छ।
एकै सालमा
पहिल्यै वर्ष उत्पादन दिन सक्छ।
होइन? अनि यो बढिसकेपछि त गोड्न त समस्यै हुने रहेछ नि त, यस्तो पटेर घारी छ अनि।
यो गोड्ने बेलामा चाहिँ यसलाई अलिकति हटाएर सानो हुँदै गोड्नु पऱ्यो, ठुलो भयो भने पस्न निकै गाह्रो हुन्छ।
हजुर। अब यतिको जस्तो अब यो छ नि हाम्रो होइन, यहाँ अब देखिरहेको छ, यतिकोमा त पस्न त सक्दै नसकिने रहेछ नि त।
हजुर। सकिने। यो सानो बिरुवा हुँदै यसलाई गोडमेल झार घारी नष्ट गर्ने दबाई औषधि पानी बच्चा बेलामै गर्नुपर्छ, ठुलो भएपछि पस्न सकिँदैन।
हजुर। सकिँदैन है।
हजुर।
यसमा मल चाहिँ कतिपटक लाउनुहुन्छ रोपे पछाडि?
मल सप्रेन भने दुईपल्टसम्म दिन सकिन्छ, नभए यो वैशाख जेठ असारसम्ममा एकचोटि मल दिँदा हाम्रो भइरहेको छ।
हजुर। मल चाहिँ कस्तो हुन्छ, अर्ग्यानिक हुन्छ कि के हुन्छ, यो के कस्तो गर्दै हुन्छ?
मल अर्ग्यानिक पनि प्रयोग गरिन्छ भएसम्म, नभए विकासी नै हल्का हल्का प्रयोग गर्ने गरेको छ
हजुर। ए जस्तो मापदण्ड अनुसारै जानुहुन्छ होला नि त होइन?
मापदण्ड अनुसार नै। हजुर, वर्षमा एकचोटि मल गर्दा हुन्छ।
ए वर्षमा एकचोटि मलजल गर्दा हुन्छ। यसलाई सिँचाइको व्यवस्था चाहिँ कसरी गर्नुपर्छ नि?
सिँचाइ पनि तपाईँको एकचोटि, यो धेरै गाह्रो भयो भने फागुन चैतमा सुक्खा मौसममा एकचोटि चाहिँ दिन सकिन्छ।
हजुर। हजुर। सुक्खा मौसममा है।
हजुर।
हामी तपाईँको बगान यो भित्र त छिर्ने सम्भावनै छैन।
यता छिर्ने सम्भावना छैन, उहाँ सरहरू भएपट्टि यता गएर उताबाट हेर्न सकिन्छ, यता माथिबाट हेर्न सकिन्छ।
हजुर, जाउँ न, जाउँ न, यता माथिबाट उतातिर हेर्नु।
यता चाहिँ हामी पस्यौँ भने हामीलाई पनि यसले कोट्याउँछ क्या।
लगभग नि यो तपाईँको अहिले बगानमा है
हजुर हजुर
कति जति उखु निस्किन्छ, मैले भन्न खोजेको कति केजी जति चाहिँ सखर निकाल्नुहुन्छ तपाईँले?
हजुर।
सखरै बनाउनुहुन्छ होला?
सखरै बनाइन्छ। मेरो सर 4000 किलो जति उत्पादन हुन्छ,
4000 किलो एक वर्षमा?
4000 किलो एक वर्षमा।
आमामामा, अनि डरलाग्दो उत्पादन हुँदो रहेछ त।
यतिमा 4000 किलो चाहिँ म निकालिरहेको छु।
फाइदा छ उखु खेतीमा?
फाइदा छ नि सर, अब राम्रै फाइदा छ नि।
फाइदा एकदमै राम्रो छ।
अब धान खेतीभन्दा धेरै फाइदा छ। अब 45 50 55 रोपनी माटोमा धान भनेको विघ्न फलाउन सकियो भने हामीले 60-80 मुरी 100 मुरी भित्र होइन, 2000ले बेच्दा 1.5-2 लाखको हुन्छ।
हजुर। हजुर,
यो कम्तीमा पनि 10-12 लाख हुन्छ हामीले कृषकले यो गर्दाखेरि।
कृषकले यो गर्दा लगानी पनि छ नि।
लगानी छ, मल बिउ अब यस्तै काम मेसिन मान्छे लगाउनु चुनौती त यसमा बहुत छ।
प्रतिरोपनी चाहिँ कति जति खर्च हुन्छ त तपाईँको?
रोपनी नै भनेर चाहिँ ठ्याक्कै हिसाब निकालेको छैन।
हजुर, अथवा यो तपाईँको अहिले ठ्याक्कै 55 रोपनी छ कि 60 छ?
यो 55 होला सर।
55 छ।
हजुर,
कति जति लगानी हुन्छ?
यसमा मैले सुरु वर्ष चाहिँ 2 लाख लगानी गरेँ।
हजुर,
त्यहाँदेखि पनि 1-1.5 लाख लगानी चाहिँ भइरहेकै हुन्छ।
यो चाहिँ जस्तो तपाईँको अहिले यो उखु खेती छ नि, यो समुद्री सतहबाट कति माथि होला यो ठाउँ?
हजुर, यो लगभग 1000-1200 मिटर हाइटमा होला सर।
1000-1200 मिटर जति छ।
हजुर,
यो कति माथिसम्म हुन्छ यसरी व्यावसायिक रूपले गर्न सक्दाखेरि?
यो 1500-1800 मिटरसम्म चाहिँ देखिएको छ यहाँ।
हजुर।
अब धेरै ठन्डी ठाउँ लेखमा पनि यो हुँदैन भन्छन्। अलि यसले औलै जति होचो भूभाग बेसी भूभाग भयो त्यति नै राम्रो मान्छ।
ए, त्यति नै राम्रो मान्छ है। ए भनेपछि तपाईँको खटाइ चाहिँ यो पेलुन्जेल कति महिना जति लाग्छ?
हजुर, लगभग हाम्रो मङ्सिर पुस माघ फागुन 4 महिना चाहिँ हामी पेलेको पेलै हुन्छौँ हामी।
पेलेको पेले। यो ठ्याक्कै यसको लागि एकदम उपयुक्त समय चाहिँ यो पेल्ने समय चाहिँ कहिले हुन्छ लगभग?
हजुर, यसको
एकदम एक मध्य सिजन हुन्छ नि यसको।
पुस माघ नै हो यसको राम्रो सिजन चाहिँ।
हजुर।
फागुन चैत भनेको अलिक पछौटे सिजन, कार्तिक मङ्सिर अगौटे सिजन हो।
हजुर।
लामो समय कार्तिकदेखि फागुन चैत वैशाखसम्म नै पेल्न मिल्ने यसको अवधि।
हजुर।
गोड्न बिरुवा लाउन पनि लामो समय मिल्ने, यसको विशेषता त्यो राम्रो छ सबैभन्दा।
हजुर। हजुर।
पेल्ने अवधि पनि लामो रहने र बिरुवा गोड्ने लाउने हुर्काउने समय पनि लामो रहने, त्यो भएकोले गर्दा हामीलाई अलिकति यसमा सहज छ।
हजुर।
अब यो पेल्न तत्कालै मान्छे पाइउन अलिकति ढिला भयो भने पनि हामीलाई गाह्रो हुँदैन, पर्खेर अलिकति टाइम लिएर पनि गर्न सकिन्छ यसलाई।
हजुर। हजुर।
अब अरू धान मकै कोदो बालीहरूलाई चाहिँ निश्चित समयमा लाएर समयभित्र उठाएन भने धेरै नोक्सानी हुनसक्छ।
हजुर।
अब मङ्सिरमा धान काटिएन भने हाम्रो अब खलैमा नोक्सान हुने खेतमै हुनसक्छ।
हजुर। हजुर।
त्यो भएपछि यो उखुको चाहिँ अवधि अलि लामो भएकोले
हजुर।
काम गर्न पनि अलिक सहज हुन्छ।
यो जस्तो अब हल्को हल्को छ उखुहरू पनि होइन, यो फुल फुलिरहेछ नि माथि, यो बिउमा काम दिँदैन?
हजुर, यो फुल फुलेको छ। यो उखुको फुलबाट बिउ भएको थाहा छैन सर, अहिलेसम्म थाहा छैन।
थाहा छैन है। यो चाहिँ अर्थहीन फुले जस्तो भयो,
हामी यो उखुको फुल चाहिँ अर्थहीनै जस्तो छ, केही काम यो मकैको फुल जस्तै हो, मकैको घोगा काममा आयो, फुलको अर्थ छैन, त्यस्तै हो यो।
अहिलेसम्म प्रयोग भएको छैन, त्यसै भयो।
यो अब उखुको मात्र काम दियो, फुलको केही न बिउ बन्छ न केही हो।
ए हजुर। अब म तपाईँलाई ठ्याक्कै सोध्छु ल, किनभने अब हामीले चाहिँ कृषि सम्बन्धी भिडियोहरू निर्माण गर्दाखेरि थोरै चाहिँ कृषकहरूको आफ्नो होइन वास्तविकता पनि अगाडि छर्लङ्ग आओस् भन्ने पनि लाग्छ होइन।
हजुर हुन्छ। हजुर हजुर हजुर
तपाईँले यसरी कृषि गर्नुहुन्छ नि, 55 रोपनीमा यो उखु खेती है, अनि तपाईँको चाहिँ हाराहारी 40-45 रोपनीमा धान खेती, यो रुद्राक्षीहरू होइन, सबै गर्दाखेरि अम्लामा गन्न सक्ने कति चाहिँ समाइन्छ एक वर्षमा सबै खर्च कटाएर?
हजुर हजुर धान खेती। हजुर, एक वर्षमा अब प्रमुख त यही नै हो सर होइन, उखु नै होइन।
उखु नै? हजुर,
10-12 लाख रुपियाँ उखुबाट चाहिँ खर्च कटाएर पनि आम्दानी हुन्छ।
निकाल्न सकिन्छ।
दाना भनेको अनिश्चित हो। अब यो भयो भने अब मुगदार झ्याप्पै फलिदियो भने राम्रो पनि हुन्छ, फलेन भने यो जिरो पनि हो होइन।
हजुर,
दाना आकाशे हो, दानाबाट त्यो फिक्स आम्दानी यति हुन्छ भन्न सकिँदैन।
आकाशे आकाशे खेती पाराको। हजुर
नगदे बालीमा यो उखु नै राम्रो मानिरहेछौँ हामी फिक्स प्राइस दिनेको लागि।
हजुर हजुर
अब धान खेती भनेको कम कमै गरिन्छ, आफूलाई खाना उत्पादन हुने 2-4 मुरी यसो बेचबिखान गर्न सकिने गरी।
हजुर,
मेन चाहिँ हामीले उखु खेती नै बनाएका छौँ अहिले।
मेन चाहिँ उखु खेती नै है।
हजुर
अनि जस्तो अब यसरी खेती गर्नुहुन्छ नि, यो बिचमा मर्ने ओर्ने चाहिँ समस्या हुन्छ कि हुँदैन?
हजुर, मर्ने रोग अहिले निस्किन थालेको छ भन्छन् सर होइन, यहाँ चाहिँ पसेको छैन।
हजुर। ए, मर्दाखेरि कसरी मर्दो रहेछ?
मर्दाखेरि यो तल जराबाट सुकेर यो झ्याङ नै नष्ट हुँदो रहेछ, सर्लङ्गै यो पत्ता जस्तो सर्लक्कै सुक्ने पुरै जरैबाट जरै यसको मरेर आउँदो रहेछ, सबै आगो लाए जस्तो पुरै नष्ट हुँदो रहेछ।
हजुर। ए ए ए ए पुरै झ्याङ जरैबाट खरेखुरुप।
त्यस्तो देखियो अहिले नयाँ रोग कुनै जग्गामा।
हजुर।
अनि यो झार मर्ने, यसलाई गोडेर झार फ्याँक्नुभन्दा पनि झार मर्ने विषादी प्रयोग गरेर यो झारको जरा नष्ट गर्दाखेरि उखुको जरालाई पनि धक्का दिएको हो कि भन्ने शङ्का हामीले धेरै गऱ्यौँ।
ए ए ए
धेरै विषादी प्रयोग गर्नुभयो साथीहरूले। अब त्यस्तो जग्गामा चाहिँ धेर निस्किएको पाइयो।
भनेपछि यसले अर्ग्यानिकै खोज्यो।
यसले अर्ग्यानिकै खोज, गोड हातले गोडेर गोडा विषादी कम प्रयोग गर
मलाई सकेसम्म गोडा, हातले गोडा, हँसियाले गोडा, तर मलाई पचेन।
नै भन्न खोज्यो यसले हाम्रो बुझाइमा।
माटो चेक गर्नु भएको छ?
माटो चेक चाहिँ हामीले गरेको छैन होइन, तर माटो चेक गराउँदा पनि रोगको उपचार चाहिँ खासै केही भएन अरे।
हजुर।
अब जरैबाट लाग्ने रोगलाई चाहिँ यो पुरै नष्ट गरेर कोसे बालीहरू लगाउने 1 साल 2 साल अनि मात्रै उखु लाउनु भन्ने कुरा चाहिँ प्राविधिकबाट पनि आयो भन्ने कुरा भयो चेक गर्दाखेरि।
हजुर। त्यस्तो आयो। हजुर।
र अब त्यो रोगले मलाई यहाँ मेरो बगानमा चाहिँ भेटेको छैन, त्यो भएर मैले कुनै चेक गरेको छुइनँ।
हजुर।
अब यो अलिकति धेर हाम्रो यो चैनपुर नगरपालिकाको पाटो यो पारी चाबै भन्छ त्यो एरियामा धेरै भेटेको पाइयो।
हजुर। ए त्यसरी धेरै भेटिसक्यो।
अनि यो तल समुद्री सतहको यो गहिराइमा बेसी भूभाग भन्छौँ हामी। अब यहाँबाट यो 1800 मिटर हाइटमा छ, तलको खोलाको लेभलमा, यहाँ खोला भन्छ त्यो लेभलमा पनि रोगहरू पाइयो।
ए ए ए भनेपछि तपाईँहरूको चाहिँ सुरक्षित छ।
हजुर। यो हाम्रो हाइटको एरियामा चाहिँ खासै पसेको छैन त्यति, अलिकति होचो भूभागमै बेसी रोगबाट सुरु भयो।
भनेपछि तपाईँहरूले पनि अब जस्तो एकदम सकेसम्म यसलाई चाहिँ अर्ग्यानिकतिरै लानुपर्ने भयो भन्ने बुझ्यो।
अर्ग्यानिक नै गर्दा चाहिँ यो राम्रो हुने भन्ने हाम्रो ठहरियाइ छ।
भनेपछि उखु खेतीको सुरुको लगानी तपाईँको 2 लाख, 2 लाखले कारोबार सुरु गर्नुभयो है।
हजुर हजुर हजुर
अनि जस्तो यो उखु खेती 2 लाखबाट कारोबार गरेर अहिले कति जति बन्यो तपाईँको बगान, कति जतिको होला अनुमान यसो हुन्छ नि?
हजुर। मैले अहिले अब सुरुमा त्यति लगानी भयो, अहिले त्यत्रो लगानी अलिक पुग्दैन।
हजुर।
10-12 लाखको आम्दानी वर्षेनी दिइरहेको छ, पुग्दैन।
अहिले त्यत्रो लगानी पुग्दैन है। अनि यो जस्तो उखु खेती तपाईँले सुरुमा 2 लाखले कति रोपनीमा गर्नुभएको थियो?
मैले लगभग लगभग सबै नै भ्याएको थियो सर, 2 लाख लगानीले
60 रोपनी जति सबै भ्याउनु भयो।
55 रोपनी जति ठाउँलाई भेटो।
हजुर।
यो दक्षिण साइडबाट उता पूर्व छिरेपछि हामी पर मिसिन भएको ठाउँसम्म घुमेर जान्छ, यता तलबाट जानुपर्छ हामी जाँदाखेरि।
हजुर। हजुर। ए हामी अहिले तलबाट नजाउँ होइन, ठिकै छ, यताबाट हामीलाई असुविधा पनि होला त्यहाँबाट जानलाई।
तलबाट जान हामी अहिले जाँदैन हो। अलिक गाह्रै छ, गाह्रै छ पुछरपट्टि।
भनेपछि तपाईँको 2 लाख लगानीले लगभग वर्षमा 10-12 लाख रुपियाँ निस्किँदैछ।
निस्किँदैछ।
खर्च कटाएर?
खर्च चाहिँ अब त्यहीभित्रै जोडिएको छ भनौँ न होइन, खर्च त्यहीभित्र छ, खर्च नाफा घाटा फाइदा सबै त्यहीभित्र छ सर, सबै त्यहीभित्र छ।
खर्च त्यहीभित्र छ। कृषिमा मजा छ है, रमाइलो छ।
कृषिमा मजै छ सर, रमाइलै छ। अब आफ्नो खुसीको छ, आज गर्दिनँ है भन्न नि पाएको छ होइन, गर्छु भन्न नि पाएको छ।
हजुर। हजुर।
अब छुट्टी बिदा स्वीकृति कसैलाई लिनु गर्नु पर्दैन, आफ्नो खुसी छ, त्यसमै हामी रमाएका छौँ।
आनन्द छ। यो जस्तो तपाईँको यहाँनिर अलिकति जिमा देखियो, थोरै पानी देखियो।
हजुर। यो जिमाकै कारणले यहाँ उखु हुँदैन सर, यो जिमाले, त्यही भएर चाहिँ यहाँ मूल आफै उम्रिन्छ।
ए ए हजुर। हजुर।
यसलाई चाहिँ कटाउनको लागेको, यसलाई अब खेतीमा यो जब पानी उत्पादन पानी आइरहने ठाउँमा यसको उखु उत्पादन हुँदैन।
हजुर। हुँदैन भनेपछि हामीलाई यसो सुक्खा ठाउँ चाहियो।
सुक्खा सुक्खा यो चाहिँ अब तपाईँको सुक्खा ओभानो ठाउँमा रोप्नुपर्छ ड्याङ बनाएर।
हजुर।
हामीले यो आलु तरकारी खेती गर्ने जस्तो माटो बनाएर रोप्ने, आँक उम्रिन्छ, गोडमेल गर्ने, यसरी पानी जिमा हुने ठाउँमा उखु हुँदैन।
हजुर। तपाईँ चाहिँ आफ्नो पालिका अथवा वडाको होइन कतिौँ नम्बरमा पर्नुहुन्छ?
हजुर। हाम्रो यो 5 नम्बर पर्छ सर।
होइन, तपाईँ कतिौँ नम्बरमा पर्नुहुन्छ उखु खेती गर्नुहुने कृषक?
एक कृषकमा अहिले हामी यो क्षेत्रमा त फर्स्ट सेकेन्डमै गनिँदा पनि हुन्छ, किनभने कमै छन्।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि हामी अहिले चाहिँ कृषकहरूको बढ्ने सङ्ख्या चाहिँ यसमा बहुत छ अहिले।
ए ए हजुर। अहिले? हजुर।
अब थोर थोरैबाट सुरु गर्नुहुने, लाउँदै गर्नुहुने धेरै हुनुहुन्छ।
हजुर।
अब पछि गएर चाहिँ धेरै हुन सकिएला।
हजुर।
अहिले चाहिँ अब फर्स्ट सेकेन्ड दर्जै भनौँ न, अब मसँग गर्ने दुई चारजना अरू पनि हुनुहुन्छ यस्तै उत्पादन गर्ने।
हजुर।
हामी चाहिँ अब बान हिसाब भन्छौँ, 150-200 उत्पादन निकाल्ने।
हजुर। तपाईँको यो जस्तो 55 रोपनीमा उखु खेती छ, होइन?
हजुर। हजुर।
अरू चाहिँ के के छ तपाईँसँग? मिश्रित छ कि उखु खेती मात्रै छ अहिले?
यसमा 55 रोपनीमा चाहिँ उखु खेती मात्रै छ।
हजुर
त्यहाँदेखि अब जग्गा त मसँग 100 रोपनीभन्दा माथि जग्गा छ।
हजुर।
अरू धान खेतीमा पनि गरेको छु।
ए धान पनि फलाउनुहुन्छ?
धान पनि फलाउँछु म।
कति फलाउनुहुन्छ?
यो पनि म हिँड्दै गरेको यो जग्गा मेरै हो।
ए
यहाँदेखि यो माथि ऊ त्यो पिपल रुखसम्म मेरै पर्छ यो सबै।
माथि पिपलको त्यो ठुलो रुखसम्म?
ठुलो रुखसम्म यो सबै हो। यो धानको नि मेरै हो। म 50-60 मुरी धान पनि उत्पादन गर्छु।
हजुर। ए 50-60 मुरी धान उत्पादन गर्नुहुन्छ, हाराहारी 4000 केजी सखर।
सखर अब त्यो धान उत्पादन गर्नलाई यो सखरले असर गर्दैन। यो हिउँदे टाइममा यतिखेर पऱ्यो, यो बर्खे टाइममा लाग्छ यो बाली, यो खाली भइसकिन्छ, योबाट यतापट्टि गर्न पनि भ्याइन्छ।
हजुर हजुर। ए भनेपछि दुइटै बाली भयो।
दुइटै बालीलाई काम गर्न भ्याइन्छ।
तपाईँ जस मजाले जमेर लाग्नुभएको छ हौ कृषिमा।
होइन, कृषि गर्नु पऱ्यो नि सर, अब जग्गा बाँझै बस्ने अवस्था नभए त्यो कारणले पनि अब गर्नु जरुरत छ होइन, आवश्यक पनि हो हामीलाई।
हजुर। यो जस्तो जङ्गली जनावरहरू, वन्यजन्तुहरू हुन्छ नि, जस्तो बाँदर, दुम्सी, मृगहरू होइन, बँदेल, त्यसले असर गर्छ कि गर्दैन?
हजुर। हो। बँदेलले चाहिँ हामीलाई त्यत्रो असर यहाँ पुर्याएको छैन होइन।
हजुर।
अब हामीलाई असर पुर्याउने भनेको यहाँ बाँदर हो।
बाँदरले उखु खान्छ?
बाँदरले उखु खान्छ, बाँदरले उखु खान्छ।
हजुर
बाँदरले चाहिँ बेला बेला दुःख दिइरहन्छ, बस्ती अलिक कम्ती भएको कारणले।
हजुर।
अब पहिले अलि बस्ती धेरै थियो, उत्पादन थोर थोरै भए तापनि धेरैतिर लगाएको, घरहरू धेरै बस्ने भएको कारणले गर्दा बाँदरको अलिकति नियन्त्रण थियो।
हजुर।
अहिले आएर बाँदर चाहिँ धेरै जग्गाहरू बजिँदै गएर घारी उत्पादन बेसी भयो बालीभन्दा।
हजुर।
बाली उत्पादन हुनुभन्दा घारीले जितिसकेपछि बाँदरको सङ्ख्या पनि बढ्यो।
हजुर
त्यो भएपछि बाँदरले चाहिँ हामीलाई हल्का दुःख दिएको छ।
हजुर
र पनि अब माझमा हुनेलाई केही अलिकति सहज हुन्छ, छेउ हुनेले अलिक दुःख पाइरहनु भएको छ, बिहान बेलुका रुङ्नुपर्ने खट्नुपर्ने पनि हुन्छ, पर्छ।
हजुर। ए रुङ्नु पनि पर्छ है?
अब यो अलिकति साइडमा हुने साथीहरूलाई, अब अरू कृषकहरूलाई सायद होइन, मेरो अलि बिचमा पनि पर्छ र म अलि उ छु।
अनि यत्रो जमिनमा? हजुर।
अब यो पारिपट्टिको भाइ ऊ यहाँ देखिन्छ अहिले हल्का, त्यो टनल लाएपट्टि त्यता उता जङ्गलबाट बाँदर आएर त्यहाँ दुःख दिन्छ।
उतो डाँडामा। हजुर।
छेउमा हुनेलाई अलिक गाह्रो हुन्छ, बिचमा हुनेलाई अलिक सहज हुन्छ।
अलि सहज हुन्छ। तपाईँको ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो?
योलाई खमारे भन्छ सर, गाउँको नाम खमारे भन्छ, खमारे खमारे।
खमारे। भनेपछि गाउँको नाम खमारे। खमारेमा सबैभन्दा ज्यादा सखर बनाउने को हुनुहुन्छ पोखरेलजी भन्दा नाम आउँछ तपाईँको।
जे होस् सोध्नुभयो भने नाममा गणनामा आउँछ मेरो।
यसले माटो चाहिँ कस्तो खोज्छ? बलौटे खोज्छ कि चिम्ट्या खोज्छ कि कस्तो माटो यसलाई उपयुक्त हुन्छ?
माटो यो बलौटे चिम्ट्या माटोमा पनि हुन्छ, यो रातो माटो मा नि हुन्छ यो।
हजुर हजुर।
यसले 2-3 खाले माटोमै यो उत्पादन हुनसक्छ सर, यो हुनसक्छ यो।
दुई तिन खाले माटोमै हुन्छ है। अब हामी जस्तो बगानबाट अहिले आयौँ होइन, त्यहाँ पर काटी पनि रहनु भएको थियो।
हजुर हजुर।
अब यो चाहिँ यसैको खोइलाहरू, खोसेल्टा।
यसको खोइला यो, यसलाई पेलेपछि रस निखारेर यो खोइला हटाइन्छ।
अब यो
अब कुनै ठाउँमा दाउराको कमी हुँदा यसलाई सुकाएर चाहिँ पकाउनेमा पनि प्रयोग हुन्छ यो।
हजुर हजुर
अब हामी चाहिँ दाउरा प्रशस्त भएको कारणले गर्दा दाउरै काटेर दाउराले बनाउन सकिरहेका छौँ।
हजुर,
दाउरा कमी हुने ठाउँमा यसलाई सुकाएर यसैबाट पनि पकाउने काम हुन्छ, भइरहेको छ।
त्यसो भइरहेछ है। अब यो अहिले मेसिन चाहिँ यो प्रकारको प्रयोग गर्नुभएको छ।
हजुर, अहिले यो तेलबाट चल्ने मेसिन हो।
पहिले त गोरुले गर्नुहुन्थ्यो होला।
पहिले गोरुलाई चाहिँ घुमाएर एउटा काठ लगाएर यसमा चाहिँ अहिले यो हाम्रो चक्का रिङ भए ठाउँमा एउटा टाउको हुन्छ काठ लाग्ने, त्यो लगाएर गोरु नारेर यसलाई राउन्ड मारेर घुमाएर यो चेपेर रस झारेर गर्ने चलन थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ यो एउटा इन्जिन, डिजल मेसिनको इन्जिनबाट फिता लाएर चलाएर हामीले चाहिँ यसबाट रस बनाउँछौँ।
हजुर हजुर
कम्तीमा 20देखि 25-30 मिनटमा एक बान भन्छौँ हामी, 250 लिटर झर्छ रस।
हजुर।
त्यसलाई हामीले चाहिँ भट्टीमा लगेर कराईमा हालेर पकाएर सुकाएर चाहिँ सखर डल्ला बनाउने हो।
भनेपछि यो थोरै आधुनिकीकरण गर्दाखेरि केही सहज भयो, श्रम अलि कम भयो।
अलिक सहज भयो, छिटो छिटो भयो। अब हामीले गोरुलाई घाँस हालेर गोरु नार्नु परेन यो मिसिनबाट भएपछि। अब गोरुलाई समथिङ हामीले 3 घन्टा गोरुसँग भिड्नु पर्थ्यो भने आधी घन्टामै यसबाट काम भयो।
हजुर, काम भयो। आमामामा, यो त साह्रै कति किलो जति हुन्छ होला हौ यो कराई?
गरम हुन्छ नि सर। यो त 100 किलोभन्दा माथि होला, माथि छ यो।
100 किलोभन्दा माथि छ है। ए अब यो रस हाल्ने बेला भयो।
हजुर, रस हाल्ने बेला भयो।
ए ल, यसले एक बान हुन्छ?
हजुर, यो एक बान हो, एक बान हो।
ठ्याक्कै एक बान। ए
यो 250 लिटर छ यहाँ, एक बान हुन्छ यसले ठ्याक्कै।
हजुर, ठ्याक्कै एक बान हुन्छ है।
यो भरिँदा यता पनि ठ्याक्कै भरिन्छ यसको।
हजुर, ए त्यसरी गर्नुहुन्छ।
हाम्रो हिसाब त्यसरी छ।
ए भनेपछि यता जस्तो यो सारिसक्नुहुन्छ त्यहाँ पर यो सारिसकेपछि यसलाई भरिसक्नु पऱ्यो फेरि।
हजुर। फेरि यताबाट पेलेर यो भर्ने अनि फेरि उहाँ लगेर पकाउने।
हजुर। ए
अब यहाँ यो उखु हामीसँग यहाँ पेल्छौँ, यो पाइपबाट यहाँ आउँछ।
हजुर। ए भित्रभित्रै?
यो तलै यहाँ अन्डरग्राउन्ड गरेको छ, यो यहाँ छ।
ए भनेपछि यहाँ कहाँ छ यो?
यहाँबाट चाहिँ हाम्रो यहाँ पनि चाल्नी छ, यहाँबाट चाहिँ हाम्रो यहाँ पाइप हुन्छ, यहाँबाट हामी एकचोटि यहाँ चाल्छौँ, यहाँबाट छानिएर यहाँ जान्छ, त्यहाँबाट अनि अर्को यो झुल राखेर त्यहाँ पनि छान्छौँ।
हजुर। ए हजुर। हजुर। फेरि?
अनि त्यहाँबाट चाहिँ उहाँ गएपछि त्यहाँबाट त्यसको गाजहरू निस्किन्छ।
हजुर। यो मुढा मुढै हालिदिनु हो नि दाजु, सबै बल्छ।
हो, यो मुढामुढै हो। यो सबै भरे सकिन्छ।
हौ त्यो माइक पनि याद गर्नु है, फेरि मेरो माइक पनि बल्ला त्यहाँ घाँटीमा छ।
ए माइक चाहिँ झऱ्यो भने गाह्रो छ है सर।
अनि चाहिँ खेलो खतम, अनि मुख चाहिँ चलेको आउँछ, आवाज आउँदैन।
खेलो खतम। मुख मात्रै चलेको आउँछ।
यो सबै भर्नु पर्यो।
हो, यसरी मिलाएर लाउने भट्टीमा।
आज रातभरि बसाइ हुन्छ क्या हो सबैजनाको?
राति पनि खट्नुपर्छ सर, अब रातैभरि पुरै त नभनौँ, राति पनि खट्नुपर्ने चाहिँ हुन्छ।
हजुर,
अब पाक्न टाइम लाग्छ, निकाल्न खन्याउन।
खट्नुपर्छ है। हजुर। त्यो जस्तो दाजु अब यो चाहिँ अहिले हेर्दाखेरि होइन एकदमै कालो जस्तो, एकदम मैला जस्तो चाहिँ रस देखिरहेछ है।
हजुर। यो पाक्दै जाँदा उम्लिँदै आएपछि यसको कसमस माथि सिरानमा निस्केर तैरेर आउँछ।
हजुर हजुर।
यो हामी यसरी कटाउँदै लान्छौँ, यसरी गर्दै हामी काट्दै यो फ्याँक्छौँ। यो हजुर यो 10-20 पल्ट यो काट्दै जानुपर्छ।
ए यो चाहिँ कस छान्ने डाडु जाली।
उम्लिँदै आएपछि यो सबै सफा क्लियर भएर गइसक्छ।
हजुर।
त्यहाँबाट यो शुद्धिकरण भएर राम्रो सफा हुन्छ सर।
ए त्यसरी हुन्छ है।
हजुर।
ए लगभग यो कति घन्टा पाक्ने भयो अब?
यो 3.5 घन्टा
3.5 घन्टा पाक्दा चाहिँ लगभग कति 20-25 चोटि नै यसरी निकाल्नुपर्छ?
यो निकाल्नुपर्छ, 15-20 चोटि आउँछ। यो यसरी सफा गर्दै लानुपर्छ, यसरी यो तैरिँदै साइड लाग्दै जान्छ, यसलाई निकाल्दै हामीले फ्याँक्दै गर्नुपर्छ।
हजुर। ए हजुर, कलर आउँदै जान्छ।
त्यसरी शुद्धिकरण भएपछि सफा हुन्छ, कलर पनि आउँदै जान्छ, राम्रो पनि हुन्छ।
यो चाहिँ पाक्न लाग्यो,
यो पाकेर निकालिसकेको।
निकालिसक्नु भएको।
हजुर।
यो जस्तो कति घन्टा जति चाहिँ पकाउनुपर्छ यसलाई
3 घन्टादेखि 3.5 घन्टामा निस्किन्छ, राम्ररी पकाउन सक्दा।
राम्ररी पकाउन सक्दा? होइन नि, दाउरा त धेरै लाग्ने रहेछ नि त।
दाउरा लाग्छ।
दाउरा अन्य दाउरा प्रयोग गर्नु कि यसैको त्यो पेलेको खोस्टाहरू काम लाग्छ?
खोस्टा चाहिँ हामी प्रयोग त्यति गर्दैनौँ, दाउरा नै पाइरहेको हुनाले गर्दा खोस्टामा हामी त्यति गएका छैनौँ अहिले।
हजुर। हजुर।
दाउरै खोजेर यो दाउरा बाँसभाटा हामीले यहाँ ल्याइराखेका पनि छौँ, यसैले नै पकाउँछौँ।
ए यो दाउरा
यो खोस्टा चाहिँ हामी फ्याँकेर डढाउने काम गर्छौँ।
अहिले तपाईँसँग नि तपाईँले कतिजनालाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिनुभएको छ?
हजुर। अब यो सिजनको बेला 4-5 जना, 5-7 जना, 8-10 जना पनि हुन्छ सर।
हजुर।
रेगुलर यो पेलाइको बेलामा 1-2 जना हुँदा पनि चलाउन सकिन्छ।
रेगुलर पेलाइ हुँदा चाहिँ यसमा यो तपाईँको कराई,
हजुर। यो पकाउने कराई
तपाईँहरूको भाषामा नि कराई नै हो नि
कराई नै भन्छ यसलाई, सहर पकाउने कराई नै हो।
होइन? जस्तो अब काहीँ काहीँ त त्यो जस्तो अब यो पकाउने चाहिँ विशेष नाम पनि हुनसक्छ नि त यसको।
हजुर।
कति अट्छ यसमा रस एकपटकमा?
यसमा लिटर 250 लिटर जान्छ सर, 250, 250।
250 लिटर जति जान्छ। ए 250 लिटर पकाएर यो कति जति होला त अब यहाँ यो ठोस अहिले
यहाँ समथिङ 40 किलो निस्किन्छ।
40 किलो जति निस्किन्छ।
हजुर।
अब यो हाम्रो बटुकामा हाल्ने बेला भएको?
अब एकछिन लाग्छ, अलिक सेलाउनुपर्छ।
हजुर
यो सेलाउनका लागि हामी चलाउँदैछौँ।
हजुर।
अब बिस्तारै बिस्तारै चलाउँदै गर्ने, अलिक सेलाएपछि अनि बटुकामा भर्न मिल्छ।
डढ्छ पनि?
यो चलाएन भने डढ्छ।
डढ्छ है।
ठिक्क पाकमा निकाल्नु पर्यो, अनि यसलाई बिस्तारो चलाइरहनु पर्यो, अनि यो ठिक्क भयो है, सेलायो भनेपछि बटुकामा लाउनु पर्यो।
हजुर। हजुर। तपाईँलाई मैले एउटा प्रश्न सोध्छु होइन, मैले गर्ने प्रश्न अलिकति तपाईँलाई निर्मम पनि हुनसक्छ होइन, त्यो अन्यथा नलिनु होला।
हजुर हजुर हजुर
जस्तो के छ भने अहिले चाहिँ धेरै ठाउँमा होइन यस्तो खाद्य पदार्थहरूमा चाहिँ जस्तो खाद्य वस्तुमा मिसावट भएको भन्ने कुरा पनि प्रशस्त सुन्नमा आउँछ होइन।
हजुर मिसा हजुर हजुर हजुर।
यो के छ, तपाईँहरू शुद्धताको कतिको ग्यारेन्टी गर्नुहुन्छ?
यो शुद्धताकै ग्यारेन्टी छ सर, हामी यसमा केही पनि मिसाउँदैनौँ। शुद्ध रस पेलेर फिल्टर गरेर ल्याएर पकाउने हो दाउरामा, यसमा केही पनि मिसिँदैन।
हजुर हजुर। हजुर।
अहिलेसम्म यसलाई चेक गर्दा शुद्धता नै ठहरिरहेको छ।
अहिलेसम्म ए चेक पनि गर्नुभएको छ?
यो चेकिङमा जाँदा पनि यसको कुनै कम्प्लेन आएको छैन।
हजुर। भनेपछि तपाईँको यो पाँचखपन नगरपालिकाको ठ्याक्कै के ठाउँ भन्नुभयो?
यो खमारै भन्छ।
खमारेको सखर चाहिँ एक नम्बर भनेर।
हजुर यो एक नम्बर भनेरै अहिलेसम्म कलिएकै छ। सङ्खुवासभामा खमारे चाहिँ एक नम्बरै सखर उत्पादन हुने राम्रो भन्ने नै आइरहेको छ सर अहिलेसम्म चाहिँ।
हजुर। ब्रान्डिङ गर्नुभएको छ तपाईँको आफ्नो?
यो अब ब्रान्डिङ नै जस्तो छ सर।
हजुर। यो चाहिँ अलिक कडा भयो, किन कडा भयो?
यो अलिक कडा भयो सर, यो अलिक धेर पाएको।
धेर पाको? ए यो जस्तो अब अलि धेर पाक्यो नि, यो चाहिँ के छ, भण्डारण गर्न अलिक समस्या हुन्छ कि अलि धेरै टिक्छ कि?
हजुर, यो राम्रो चाहिँ हो भण्डारण गर्न।
ए यो चाहिँ राम्रो।
यो अलिक टिक्ने, कडा पाकिसकेपछि लामो समय टिक्छ।
हजुर। यो लामो समयसम्म टिक्छ।
टिक्छ।
बजारमा डिमान्ड अलि यसकै चाहिँ हुन्छ, अलि पाकेकै?
यो कडाकै हुन्छ।
ए ए ए हजुर
अब यो टिकाउ पनि भयो, यो बाटोमा लिएर गाडीमा हिँड्दा नफुट्ने पनि, दह्रो पनि हुन्छ कडा भएपछि।
हजुर।
यसको दुइटै राम्रो, खाना पनि मिठो, कडा भइसकेपछि साह्रो हुन्छ।
हजुर। जस्तो बजारमा हामीले सखर किनेर खाँदा नि काहीँ काहीँ त त्यो पुरै ल्यास ल्यास हुन्छ नि त, त्यो चाहिँ के भएर होला?
हजुर हजुर, त्यो अलि बिग्रेको अब उखुको कारण पनि हुन्छ।
हजुर।
उखु नराम्रो भयो भने पनि त्यस्तो हुन्छ, सेपिलो ठाउँको उखु हुनसक्छ। बिग्रिनुका कारण धेरै हुन्छन्। अब उखु नै रोगी पनि हुनसक्छ,
ए हजुर।
सेपको कारण पनि हुनसक्छ, उखुको जातको कारण पनि हुनसक्छ।
भनेपछि यो सकेसम्म पारिलो ठाउँमा हुनु पर्यो।
पारिलो ठाउँमा निरोगी उखु, राम्रो जातको,
हजुर। हजुर
रस सफा छिपिएको उखु, कलिलो पनि पेल्नु भएन, सबै थोक हुनुपर्छ राम्रो हुनलाई।
हजुर। सबै थोक राम्रो हुनु पर्यो है।
हजुर,
तपाईँलाई यदि कसैले सम्पर्क गर्न पर्यो भने होइन, तपाईँको मोबाइल नम्बर दिनुहोस् न।
हो। मोबाइल नम्बर मेरो 9842215236 मा सम्पर्क राख्नुहोला।
हजुर हजुर।
5 खपन नगरपालिका, वार्ड नम्बर 5 खमारे भन्छ यस ठाउँलाई चाहिँ। मेरो मोबाइल नम्बर भनेको 9842215236।
हजुर। यो चाहिँ जस्तो तपाईँहरूले बटुकामा राख्नुभयो होइन, राख्दै पनि हुनुहुन्छ, यसलाई यो ठोस अथवा जम्न कति बेर लाग्छ दाजु?
हजुर हजुर, जम्न लगभग यो आधी घन्टा जस्तो, आधी घन्टामा हाम्रो जमिसक्छ यो।
आधी घन्टामै जम्छ? ए जस्तो त्यो डल्ला नि, यो चाहिँ परालमै यसरी तपाईँहरूले अब पोको पार्दै हुनुहुन्छ नि, यसरी परालमा पोको पार्दा चाहिँ के हुन्छ यो?
हजुर हजुर, यो फुट्नबाट सुरक्षित हुन्छ।
हजुर।
यो लामो बाटो लानुपर्ने हुन्छ, त्यो भएकोले गर्दा राम्ररी प्याकिङ गरेर बोरामा राम्ररी राखेर गाडीमा चढाएपछि सुरक्षित ठाउँमा पुग्छ यो।
हजुर हजुर।
त्यसरी हामीले प्याक गरेर चाहिँ पठाउँछौँ हामी।
यसरी पठाउनुहुन्छ है।
हजुर
ए यो डोकाभरि छ अहिले?
हजुर, यो डोकामा छ।
हजुर
अब अहिले अर्कोमा पनि प्याक भएर गइसक्यो।
हजुर।
लगभग 2 बोरा निस्किन्छ हाम्रो एक कराईमा।
एक कराईमा भनेपछि एक दिनमा कति बान पाक्छ भन्नुभयो?
हामीले 4 बानसम्म पकाउँछौँ।
4 बानसम्म पकाउनुहुन्छ। अहिले के छ बजार मूल्य के छ यसको यहाँ तपाईँहरूको ठाउँमा भन्न मिल्छ?
बजार मूल्य ठिकै छ सर। अब फिक्स यति नै भन्न चाहिँ मिल्दैन, अब किनभने यो यसको यति नै भनेर रेट तोकिएर आएको छैन।
हजुर।
काहीँ अलिकति बढ्ता पनि बेचिन्छ, काहीँ अलिकति घटीमा पनि हुन्छ।
हजुर।
त्यो भएकोले गर्दा फिक्स रेट चाहिँ तोकिएको छैन।
सरदर कतिदेखि कतिसम्म अनुमानित?
सरदर यो 250देखि 500 रुपियाँ केजीसम्म जान्छ, हेरी हेरी अवस्था हेरेर, डिमान्ड अनुसार होइन, सहरको अवस्था अनुसार, यसको समय अनुसार होइन, यसको सर्टेजको समयमा अलिकति भाउ उठेर आउँछ, यो उत्पादन बेसी भएको बेलामा अलिकति भाउ गिर्छ।
हेरी हेरी अवस्था हेरेर मार्केट हेरेर है, डिमान्ड कस्तो हुन्छ भन्ने कुरा। हजुर। हजुर।
त्यसरी चाहिँ यसको भाउ तलमाथि तलमाथि हुन जान्छ।
अब तपाईँले चाहिँ गर्नुभएको उखु खेती होइन, तपाईँले बनाउनु भएको सखरहरू सम्पूर्ण कुराहरू चाहिँ आज यसरी हेर्न पाइयो है।
हजुर हजुर हजुर, पाइयो।
जस्तो अब हाम्रो दर्शक श्रोताहरूले यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा राखे पश्चात चाहिँ दर्शक श्रोताहरूले धेरैजनाले हेर्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
होइन, दर्शक श्रोताहरूलाई अब सखर उत्पादन गरेको सखर राम्रो छ हामीले।
हजुर।
अब यो सखर राम्ररी लगेर खानु होला उहाँहरूले। यो अर्ग्यानिक सखर बनिएको हो।
हजुर।
अब चिनी चाहिँ प्रयोग नगर्नु होला, यो अर्ग्यानिक हो हामीले बनाएको।
हजुर।
यो उत्पादन राम्रो छ, खाना पनि स्वादिलो छ।
हजुर।
यसको टेस्ट सँगसँगै गर्दा अब स्वास्थ्यलाई पनि राम्रो छ, टेस्ट पनि राम्रो छ, अर्ग्यानिक पनि हो।
हजुर।
त्यसो भएकोले गर्दा यो सखर प्रयोग गर्नुहोला भन्न चाहन्छु म। अब यो उखु खेती चाहिँ म गर्न पनि उखु कृषकहरूलाई अब यो ठाउँ भूगोल अनुसार आफ्नो जग्गा जमिन प्रशस्ति हुनेले बाँझै नराख्नु होला, उखु खेती पनि गर्नु होला।
हजुर। हजुर।
यसमा आम्दानी पनि छ, खाना पनि राम्रो छ, आम्दानी पनि छ।
हजुर।
दुइटै कुरा भएकोले गर्दा जग्गा जमिन हुने मान्छेलाई बाँझो नराख्नु होला, उखु उत्पादन पनि गर्नु होला भन्न चाहन्छु म।